हेलो, नमस्ते, hi, welcome to my channel. म देवी रानी हजुरहरूलाई सम्पूर्णलाई स्वागत गर्न चाहेँ। मलाई देख्नुभयो होला, आज पुरा मेकअप गरेर बसिरहेको छु। एनिवे, 2081 सालको नयाँ वर्ष, नेपाली वर्ष, यो नयाँ वर्षको उपलक्ष्यमा हजुर सम्पूर्णलाई म मेरो साथै मेरो सम्पूर्ण परिवारको तर्फबाट यहाँ सबैजनालाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आजको यो मेरो मेकअप देखेर तपाईँहरू हेर्दै हुनुहुन्छ भने म मेकअप गरिसकेको छु र रेडी हुँदैछु। आजको ब्लगमा तपाईँहरूले देख्नुहुन्छ एकदम भव्य कार्यक्रम। आज एसेम्ब्ली हलमा म जाँदैछु मेरो साथीहरूसँग, दिदीहरूसँग, बहिनीहरूसँग, मेरो आफन्तहरूसँग। आज चाहिँ हान्सलो मेयर दाई हुनुहुन्छ, हान्सलोका मेयर दाई हुनुहुन्छ हाम्रा विष्णु गुरुङ दाई। उहाँले अर्गनाइज गर्नुभएको नयाँ वर्षको यो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम छ। सो त्यो कार्यक्रममा हामी पनि उपस्थित हुँदैछौँ र रमाइलो गर्नेछौँ र यहाँहरूलाई पनि अपडेट गर्नेछु कस्तो हुन्छ, के हुन्छ र बिचबिचको कुराहरू सबै कुरा हामी अपडेट गर्नेछौँ। त्यतिन्जेलसम्मलाई स्टे ट्युन है त। ओके, अब चाहिँ म रेडी भएँ। सबै कुरा रेडी भइसकेपछि म अब झर्दैछु। आजको वेदर हेर्नुहोस् है, एकदम राम्रो छ है। सो ब्युटिफुल वेदर, घाम लागिरहेछ। अब एकछिनमा म तुली आउँछ होला, तुली आइसकेपछि म पनि निस्किन्छु। सुन्ता दिदी र सुशीला दिदी चाहिँ अघि नै पार्कमा पुगिसक्यो भन्ने सुनेको छु। Let's see कस्तो हुन्छ है। अब आज म रेडी भइसकेको छु। अहिलेलाई चाहिँ मेरो घरमा पनि रेडी भइसकेको घरमा। बुढो, ल है, तपाईँलाई नयाँ वर्षको ह्याप्पी न्यु इयर। तपाईँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। तपाईँ त के हो दुध बोकेर हिँडिरहेछ त? भर्खर सपिङ गरेर आउनुभएको रे, कामबाट सकेर पनि फेरि। ओह, काइगा गुरुङ। हाई काइगा, how are you? काइगा, बाई। मेरो फुच्चे छ नि यहाँ, नाति केटा छ नि उता। जम्प जम्प जम्प, काका काका काका, को आयो है? काइगा, अप गर न काइगा। मेरो गार्डनको हालत पनि बिजोगै छ, अहिलेसम्म केही गरेको छैन। फुल किन्न जान्छु भनेको किनेर त ल्यायो, अलिअलि फुल ल्याएछ, तर अब यसलाई केही गर्नु पाएको छैन। अलिकति यहाँ राखिरहेको छु। अब भोलि एक दिन काम छ, त्यसपछि पर्सि बुढाबुढी भएर मजाले गार्डनको कामहरू गर्नुपर्नेछ है, होइन बुढो? गार्डनिङको काम गर्नुहुन्छ, गार्डनिङ तपाईँले हेल्प गर्नुहुन्छ नि मलाई मन्डे? हँ?
प्लानिङ केही भएन भने।
गरिदिनु पऱ्यो नि तपाईँको हातबाट, एकदम कलिलो हातबाट के, कलिलो हातबाट, तपाईँको कलिलो हातबाट, होइन काइगा? ओ काइगाले हो भनिरहेछ नि। ओ ल, तुली आइपुगेछ। हेलो तुली, ल happy new year हामी दुवैजनालाई ह्याप्पी न्यु इयर।
Happy
ल
भयो।
ल त। हावाले कपाल पनि कता कता पुऱ्याइदिने हो, थाहा छैन पछि चाहिँ। त्यही त नि।
मलाई त चेन्ज गर्न अल्छी लाग्यो कि।
हो र? ठिकै छ, होइन राम्रो देखाएको छ यो कुर्ता।
म नि पाइन्ट यस्तो रातो पाइन्ट लाउँथेँ नि त। पाइन्ट थियो मेरो पनि रातो।
हो, त्यही त नि, लगाउँ भनेको फेरि होइन कुर्ता लगाउँ कि एउटा साडी लगाउँ, कुर्ता खोज्दा खोज्दा पसिनै निस्किसक्यो मेरो, पसिनै निस्क्यो। साडी लाउन झन् अब झन् गाह्रो हो नि। सुशीला दिदी चाहिँ साडी पहिले अस्ति नै रेडी बनाइसक्नु भएको छ अरे दिदीले।
यस्तो साडी कुर्ताहरू त अल्छी लाग्दो रहेछ।
अँ, गाह्रो हुन्छ नि है, गाह्रो हो नि के।
झामटाङ झुम्टुङ के के हो।
बरु हामी त्यही त नि, त्यो बानी नभए, अब त बानी सक्यो कि, बानी हराएछ भने।
पहिला पहिला मजाले साडी लाएर हिँड्थेँ।
ल है, हाम्रो दिदीहरू, ओहो ल ल, ब्युटिफुल दिदीहरू, happy new year, happy new year, happy new year, happy new year दिदी, happy new year, happy new year, happy new year. फेरि दिदीलाई त भइसक्यो, ह्याप्पी न्यु इयर दिदी, खिनु दिदी, ह्याप्पी न्यु इयर। हजुर, ह्याप्पी न्यु इयर है। ल है, हो यस्तो ब्युटिफुल ब्युटिफुल भएर बसिरहेछ। ल आजको दिन त साह्रै राम्रो रहेछ। आमामा, यस्तो पार्कमा हेर्नु त दामी रहेछ त आज त, आज त रमाइलो रहेछ। यो चाहिँ ठाउँमा यो फेल्थुमको पार्क हो, यो हाम्रो पार्क। यसमा चाहिँ आज मान्छेहरू थुप्रै, आज गेम पनि भइरहेको छ, बच्चाहरूको गेमहरू हुनेदेखि लिएर सबै हुन्छ। यो चाहिँ हाम्रो घर नजिकै 5 to 10 मिनटको बाटोमा यस्तो राम्रो छ कि, सो नाइस। वेदरले पनि एकदम साथ दिएको छ है। ओहो ल, हाम्रो दिदीहरूको यहाँ फोटो सेसन हेर्नु है। ओहो ल, हाम्रो खिनो दिदीको क्याटवक, वा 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 वा।
क्याटवक आयो है, आयो आयो आयो। खतरा खतरा। ल ल, म पो आएँ क्या पछाडिपट्टि। आहा, ए सो नाइस। अब यो चेरी फ्लावर, यस्तो राम्रो चेरीको बोट हो नि त, सेतै छ, सो नाइस। अनि यो फुटबल ग्राउन्डमा मान्छेहरू खेल्दैछन्। अनि यसै गर्दै एकदम राम्रो यो सेतो फुल। मैले छुनै नसक्ने, भेट्दै र हामीले भेट्छै भनेको भेट्नै नसक्दो रहेछ। एकदम राम्रो, यो चाहिँ भेट्छु म। एकदम राम्रो सेतो फुल, यो हाम्रो चेरी फ्लावर, यो चेरी ब्लोजम फुलेको छ यो पार्कमा। सो नाइस, जस्ट रमाइलो छ, हजुरहरू पनि इन्जोय गर्नु होला। हामी त आज प्रोग्राम हेर्न आएको मान्छे, यहाँ फोटो सेसन भइरहेछ। दिदीहरूको फोटो सेसनको लागि म पर्खिरहेको छु। अब हेरौँ दिदीहरू कतिखेर सक्छ। दिदीहरूको फोटो सेसन सक्यो भने भयो, भइरहेछ अझै। ल ल ल ल, जाओस् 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 जाओस्। अह अह, हाम्रो सुन्दा दिदी पनि पुरा ड्रेसमा, ओहो पुरा क्याटवक एक दिनु त दिदी, ओहो है क्याटवक दिनु त, बाफ्रे बाफ्रे खतरा दिनुभयो त। अह ओहो, नाइस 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 नाइस। हाम्रो सुशीला दिदी, तपाईँ त सुशीला दिदी पछाडिबाट त पुरा रेखै छ त, तपाईँ त पुरा त रेखै छ त। ओहो दामी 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 दामी। अनि यतापट्टि हाम्रो खिनु दिदी फेरि, अहो फेरि अर्को खतरा, हेर्नुहोस् त। ठिक छ ठिक छ, आजको मौसममा इन्जोय गरिहाल्नुहोस् है, यो मौसम फेरि आउँछै आउँदैन भन्न सकिँदैन। Very nice. अन्त दिदी, आजको नयाँ वर्षको उपलक्ष्यमा केही सन्देश भन्नुहोस् न, शुभकामना दिनुहुन्छ?
ह्याप्पी न्यु इयर सबै फ्रेन्ड्स एन्ड फ्यामिलीहरू सबैजनालाई। यो नयाँ वर्षको पहिला जे जसो लास्ट इयरको जे जसो भए पनि त्यसलाई बिर्सिदिउँ र अहिले नयाँ कसरी हामीले अब होइन स्टार्ट सुरुवात गर्ने र सबैजनाको राम्रो होस्, सबैजनालाई फलोस् फुलोस्।
है। धन्यवाद दिदी। सुशीला दिदी, हजुर केही शुभकामना दिनुहुन्छ कि?
ह्याप्पी न्यु नयाँ नेपाली होइन, नेपाली
नयाँ वर्ष, ह्याप्पी न्यु इयर नै हो।
धेरै धेरै शुभकामना सबैजनालाई, सबैको फलोस् फुलोस्, मनले चिताएको कुरो पुरा होस् र हेल्थी निरोगी अनि एकदम enjoy this Enjoy the life 2020 होइन, 2000
Enjoyable life है? Okay.
81।
81।
2081, 2081 साल।
2081।
ल हाम्रो खिनु दिदी।
ह्याप्पी न्यु इयर 2081, सबैलाई फलोस् फुलोस्।
हजुर। ओ ल, कति sweet sweet and short and sweet है। ल तुली, हजुरले पनि केही भन्नुहुन्छ कि शुभकामना दिने कि नयाँ वर्षको?
नयाँ वर्षको सबैलाई नमस्ते एन्ड 2080 के
81 हो, 81, 80बाट 81।
सम्पूर्ण मेरो साथीभाइ अनि इष्टमित्र सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना अनि सुख शान्ति अनि शान्ति समृद्धिको शुभकामना।
कामना है। ल अब एकैचोटि हामी सबैजनालाई ह्याप्पी न्यु इयर भनौँ है सबैजनालाई। ल ह्याप्पी न्यु इयर। ल यो चाहिँ फेल्थमको एसेम्ब्ली हल, यहाँ चाहिँ पार्टी हुँदैछ। आजको पार्टी चाहिँ यो हुने ठाउँ हो। यो वरिपरि हेर्नुहोस् है। अनि यहाँ कार पार्क अलिअलि छ, तर धेरै कार पार्क छैन। कार पार्कको असुविधा अलिकति छ यहाँ चाहिँ। यहाँ चाहिँ हिँडेरै आएको राम्रो, त्यही भएर हामी त मेरो घर चाहिँ एकदम नजिक भएको हुनाले 10-15 मिनटमा हामी 5 मिनटको बाटो हो, हिँडेर आइयो। अनि हिँडेर आएर सजिलो पनि भयो, फोटोसोटो चाहिँ खिच्यो अनि हामी रमाइलो गर्दैछौँ। अब भित्र गएर रमाइलो गर्ने हो। अब टिकट देखाउनु पर्ने हुन्छ हामीले यहाँ। यहाँ चाहिँ पहिला हामीले लास्ट कोभिडभन्दा अगाडि हामीले यहाँ चाहिँ तिजको प्रोग्राम पनि गरेको थियो। सो अब यहाँभित्र गएर हामी प्रोग्राम हेर्नेछौँ। अब आजको व्यवस्था कस्तो के भइरहेछ भन्ने कुरा थाहा छैन। ए दिदीहरू पनि हुनुहुँदो रहेछ, मिना दिदी, मिना दिदी पनि हुनुहुँदो रहेछ। दिदीहरू ऊ पर चिनेको दिदीहरू पनि हुनुहुँदो रहेछ, आउँदै हुनुहुन्छ उहाँहरू। अब सँगै भित्र पसौँला हामी।
नमस्ते नमस्ते।
हेलो दिदीहरू, नमस्ते। ह्याप्पी न्यु इयर है दिदी, happy new year, happy new year दिदी, ह्याप्पी न्यु इयर दिदी, happy new year, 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 happy new year दिदी, ह्याप्पी न्यु इयर है। यस्तै छ है। ल है, के गर्ने, क्यामेरा कता कता पुग्यो पुग्यो। ल हेर्नु त, आज त रमाइलो भयो त, सबैजना दिदीबहिनीहरू सब भेटघाट भयो आज त।
पुरा लाइन, पुरा लाइन रहेछ भित्र।
तर अलिकति
भिड्नुपर्छ।
के गेम गर्ने?
ल भित्र त साह्रै क्यु रहेछ, क्यु लाग्नुपर्ने रहेछ क्या हो यहाँ है।
म त दुब्लो छैन, म त मोटाएको।
कसैले कसैले भन्नु पर्दैन दिदीहरूले, दिदीहरूको ए हामी हाम्रो यही हो, को मोटाएछ को घटेछ है तुली। ठिकै छ, निन्द्रा लागेछ भित्र गएर सुतेको हो।
यहाँ त सिट पाउन जस्तो छैन।
बहिनीहरू रहेछ। नमस्ते बहिनी, नमस्ते, ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर। ल यहाँभित्र चाहिँ यस्तो क्यु लागिरहेछ, बाजे बोजूहरू सबजना अगाडि हुनुहुँदो रहेछ। अब हेरौँ कतिखेर हुन्छ।
सुन चाँदी पनि पाउँदो रहेछ हौ।
सुनचाँदी छ ढोकामा। ओ यहाँ त पसल पनि रहेछ त नि सपिङको लागि। सुन पसल पनि रहेछ। नमस्ते, नमस्ते बहिनी।
युज गर्नु वर्ल्ड रेमिट आज चाहिँ स्पेसल छ।
वर्ल्ड वाइडबाट के वर्ल्ड रेमिट। ओ पैसा पैसा
आज चाहिँ तपाईँहरूले प्रोमो कोड युज गर्नुभयो भने साइन अप गरेर एपमा हजुरहरूले 10 पाउन्ड पाउनुहुन्छ।
ओके। ए हामीले टापटापमा गएर जस्तो चाहिएको क्या हो, टाप टाप।
साइन अप गर्नुहुन्छ हजुरहरूले।
ल त्यो लिइराख्नु न।
गर्नुभएको छ वर्ल्ड रेमिट।
ल
यो चाहिँ नयाँ युजरहरूको लागि हो स्पेसल।
नयाँ युजरको लागि फेरि भइसकेकोले पाउँदैन है, फेरि भइसकेकोचोटि पठाइसकेकोले पाउँदैन। ल ल हुन्छ, thank you बहिनी। है भित्र हेर्नुहोस् त, यस्तो क्यु लागिरहेको रहेछ सबजना। ल पसल पनि रहेछ भित्र। हो ल नमस्ते भाइ बहिनीहरू। आहो यहाँ त पसल त दामी रहेछ त। अलिक थाहा पाए त लुगाहरू अघि नै आएर किन्न आउनु पर्ने रहेछ नि त यहाँ त है। अघि आउनु पर्ने रहेछ यहाँ आएर, अघि नै आएर यहाँ किन्नु आउनु पर्ने रहेछ। सुनचाँदी सब रहेछ। हजुर प्रकाश दाई काम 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 भइरहेको भाइ। अरे अचार, ओहो ल है यहाँ अचार पनि रहेछ, बफको पोर्कको अचार पनि यो चाहिँ लानु पर्ला जस्तो छ, भोलि भरे गएर लानु पर्ला जस्तो छ है। हजुर को भन्नुभयो भाइ? माई सोनिया माइजू काम रे ओ पाम्ने सोनिया माइजू पनि नभ्याउने भयो। हजुर ह्याप्पी न्यु इयर भाइ। हाम्रो बहिनीहरू चाहिँ पुरा बिजी छ यहाँ। हेलो बहिनी, नमस्ते। बहिनीहरू यहाँ भाइहरू टिकटको लागि बिजी हुनुहुन्छ। नमस्ते बहिनी, बिजी हुनुहुन्छ उहाँहरू टिकट हेर्नलाई। अब भित्र प्रोग्रामको लागि ढोकामा यत्रो गोलको यहाँ ढोकामा के अरे पर्दा राखिएको छ। ओके नमस्ते है बहिनीहरू भाइहरू सबैलाई ह्याप्पी न्यु इयर है, तपाईँहरूलाई ह्याप्पी न्यु इयर है। बिजी हो आज, बिजी है सबु बहिनी, सकिँदैन। नयाँ वर्षको दिनमा काम दुःख गरेर अनुसारले फल पनि पाइन्छ। नो नो नो, त्यस्तो भन्नु हुँदैन। सुख त्यसो भन्दा त्यसको झन् राम्रो राम्रो फल लिनुपर्छ के, त्यसो भन्नु हुँदैन। ल पोजिटिभ लिनुपर्छ जहिले पनि। अनि कतिको बिजी भइरहेछ बहिनी? बिजी छ है, बिजी छ है मान्छेहरू। अन्त नि गाह्रो छ, ह्यान्डल गर्नै गाह्रो है। ल बहिनी, thank you, thank you बहिनी। यो टिकट चाहिँ सुन्ता दिदीसँग छ सबै। अब सबै यो जति पनि कागज छ सबै सुन्ता दिदी। यो चाहिँ मैले लानु पऱ्यो होइन? ओके thank you बहिनी। ल ह्याप्पी न्यु इयर बहिनी, ह्याप्पी न्यु इयर। ल है आउनु है। हाम्रो हेर्दैछु यहाँ टन्नै दाजुभाइ दिदीहरू सबजना हुनुहुन्छ। सुरु भइसकेको छ यहाँ कार्यक्रमको लागि। हाम्रो दाई हाम्रो सपन दाई बिजी हुनुहुन्छ। सपन दाई, ह्याप्पी न्यु इयर तपाईँलाई। ल है, मैले मेरो ब्लगमा आएको छ है, तपाईँलाई ब्लगमा राख्दैछु है तपाईँलाई। या, फलो मी है। ल, अल the best, हामी इन्जोय गर्नुपर्छ है दाई अहिले। हाम्रो दाजुहरू हुनुहुन्छ। नमस्कार दाजुहरू। हाम्रो यहाँ सबैजना कतातिर बस्दा ठिक होला हामी?
राइट ह्यान्ड साइडमा जहाँ खाना चाहिँ सर्भ गर्दैछ त्यो ठाउँमा छ र हजुरहरूले त्यहाँ गएर चाहिँ ड्रिङ्क्सहरू लिन सक्नुहुनेछ र त्यहाँ चाहिँ पेमेन्टको लागि क्यास पनि छ र कार्डको पनि बन्दोबस्त।
सन्चै हुनुहुन्छ दिदी?
Nepalese Alliance Association UK का ट्रस्टी हाम्रो विष्णु बहादुर विष्णु गुरुङज्यूको निमन्त्रणामा आज यहाँ आउन पाउँदा बडा खुसी लागेको छ। यहाँहरू सबैलाई नयाँ वर्ष 2081को उपलक्ष्यमा सबैको सुख, स्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, नेपालबाट टाढा यहाँ कर्मभूमिमा यहाँहरू बसे पनि यहाँले नेपालको आफ्नो पहिचान, नेपालको आफ्नो संस्कृति, नेपालको आफ्नो परम्परालाई कायम राख्दै नेपालीलाई चिनाउनलाई यसरी यहाँ जमघट गरेर नयाँ वर्ष मनाउँदै हुनुहुन्छ। त्यो अत्यन्त खुसीको कुरा हो। मलाई लाग्छ यो अत्यन्त महत्त्वपूर्ण हाम्रो सम्बन्धको एउटा डाइमेन्सन हो, एउटा परिवेश, एउटा सम्बन्धको कुरा गर्दाखेरि हाम्रो नेपाल र बेलायत बिच 208 वर्ष पुरानो सम्बन्ध छ। र गोर्खा भेटरन्सबाट गोर्खाहरूको, ब्रिटिस गोर्खाको सम्बन्धले हाम्रो फाउन्डेसन युनिटको।
आजका चिफ गेस्ट भाजु दाजु ज्ञानचन्द्र आचार्यज्यू लगायत सबै।
रमाइलो भइरहेछ होला भन्ने आशा गरेको छु। केही कमी कमजोरी भयो भने प्लिज नरिसाइदिनु होला है। यहाँ उपस्थितहरू सबैजनालाई मेरो हार्दिक मङ्गलमय कामना, शुभकामना, नयाँ वर्षको शुभकामना छ।
यता चाहिँ हल्का आराम गर्नलाई सबैजना बाहिर यसरी मजाले बस्नु पनि मिल्नेछ। चिसो, हल्का हल्का चिसो छ। सबै हामी चाहिँ यसरी बस्नु मिल्छ शीतल खानालाई। भित्र एकदम गर्मी पनि भइरहेछ। मान्छे बाहिर चाहिँ सबैजना साथीभाइहरू या नानी केटाकेटीहरू सबैजना कोही इन्जोय गर्दैछन्, कोही खाएर इन्जोय, कोही फोटो खिच्नमा व्यस्त छन्। बाबा, म त यहाँ घुम्दै घुम्दै आएको, हावा खाएर बाहिर आएको। होइन बाबा, हजुर त्यति ह्यान्डसम भएपछि किन नआउने त नि? ह्यान्डसम बाबा कोही ल हेर्नुहोस् त, यस्तो खतरा ह्यान्डसम, यस्तो खतरा ह्यान्डसम।
र सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। सबै फलोस् फुलोस्, सबै राम्रो होस्, निरोगी हुनुहोस्, कहिले पनि दुर्दशा नलागोस् भन्न चाहन्छु।
Sorry. Sorry.
अहिले उठ्नु भने मेरो दाइले।
नमस्ते सबैजनालाई। र स्पेसली नेपालीहरूको महान पर्व, हामी नेपालीहरू जहाँ गए तापनि आफ्नो पर्वप्रति अत्यन्तै हामी गर्व गर्छौँ। जुन ठाउँमा गए तापनि हामी नेपाली हुनमा छुट्टै खालको गर्व गर्छौँ। सम्पूर्ण सम्पूर्ण जति पनि नेपालीजनहरू सबैजनालाई एउटा छोटो
Happy New Year,
झुलिरहनु, धानको बाला झुलेसरी लह लह झुलिरहनु, मखमली फुलेसरी यहाँको जीवन फुलिरहनु, मखमली फुलेसरी यहाँको जीवन फुलिरहनु।
ल, मेरो ब्लगमा नि दुई चारवटा शब्द यसो बोलिदिनु न है। सोफिया सिस्टरलाई आज भेटेको है, सोफिया सिस्टरलाई। ल, नयाँ वर्षको उपलक्ष्यमा केही दुई शब्द बोलिदिनुहोस् न please. Go ahead. Sophie Gurung, sorry, my mistake, Sophie Gurung है। अब यस्तै हो, के गर्ने? Thank you, thank you so much. हाम्रो सरिताजी, हजुरले पनि दिइदिनुहोस् न। Thank you so much है। मेरो ब्लगलाई फलो गर्नु होला है। म चाहिँ मैले सानो सानो एउटा ब्लग गर्छु, देवी रानी 024 गरेर मेरो सर्च गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, अनि लाइक सेयर। Thank you है। अझै अब यो जहिले आउँछ त्यहीले है। Thank you. Okay sister, अब यहाँ डिस्टर्ब गरौँ, यहाँ दुई शब्द जाओस् न मलाई यहाँ। सिस्टर, मलाई यो नयाँ वर्षको शुभकामना दिउँ न एकचोटि, दुई शब्द दुई जाओस् न मेरो ब्लगमा।
हाम्रो देवी दिदीको ब्लगमा सबैजनालाई स्वागत छ अनि Happy New Year to everyone. Thank you.
Thank you very much बहिनी। आजको साँझ यस्तो रमाइलो भयो अनि तपाईँको अद्भुत स्वर पनि सुन्न पाइयो। फुलको आँखामा फुलै संसार, साँच्चै राम्रो, साँच्चै राम्रो है। हस्, thank you बहिनी, साह्रै रमाइलो भयो, रमाइलो भयो। Thank you. हजुरहरूले हेर्दै हुनुहुन्छ मेरो ब्लगमा, मेरो साथी बहिनी, सब बहिनी प्रोग्राम अर्गनाइज गर्नुभएको, साह्रै रमाइलो भयो। हामी अझै इन्जोय गरिरहेको छौँ। अब एकछिन हावा खानलाई बाहिर आएको छौँ। यहाँ चाहिँ दिदीहरू हामी सबैजना छौँ। सो हेर्दै गर्नु होला, अझै पनि कन्टिन्यू। होइन, लु अब पार्टी कस्तो भयो दिदी आजको पार्टी? तुली, पार्टी कस्तो भयो आज? रमाइलो भयो होला नि। अब आजको चाहिँ हाम्रो पार्टी पनि खतम भयो, इन्जोय गऱ्यो होला डेफिनेटली पनि। अब अलिकति नाच्यो, अलि सुशीला दिदी चाहिँ भक्कु नाच्नु भयो, हामी चाहिँ ठिक ठिकै नाच्यो है। जस्ट एनिवे, आजको पार्टी चाहिँ रमाइलो भयो। अब आजको लागि चाहिँ अब हामी यो ब्लगबाट चाहिँ बिदा माग्नुपर्ने बेला भयो, किनभने म घर आइपुगेँ। हामी अब तुली पनि घर पुग्नुपर्ने छ, दिदी पनि भोलि काम है, तुली पनि। सो बाई गरौँ सबैजनालाई। Thank you for coming. मेरो ब्लगमा तपाईँहरू हुनुभएकोमा धन्यवाद गर्दै see you soon again. Bye. Happy New Year again.